र यो पार्टी प्रवेश सकिसकेपछि फेरि जनवादी गीत रहेको छ। तपाईको चेलीको सिउँदो पुछियो भन्ने गीतमा चर्चित गायिका हर्षु राईको गीत रहेको छ। तयारी हुन्छ, तयारी अवस्थामा रहनुको निमित्त अनुरोध गर्न चाहन्छु र म पार्टी प्रवेश कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। र यो पार्टी प्रवेश कार्यक्रममा र आजका यस कार्यक्रमका प्रमुख अतिथि पार्टीका श्रद्धेय अध्यक्ष पूर्व सम्माननीय प्रधानमन्त्री नेपाल सरकारका प्रधानमन्त्री केपि शर्मा ओली, त्यसै गरेर यस कार्यक्रमका सभापति र सम्पूर्ण अतिथिज्यूहरूबाट उहाँहरूलाई स्वागत सम्मान गरिदिनुको निमित्त अनुरोध गर्न चाहन्छु। र म यहाँ नाम पढेर सुनाउँछु सम्पूर्ण र मोरवारी समुदायबाट आजका हाम्रा प्रमुख अतिथि कमरेड श्रद्धेय कमरेड केपि शर्मा ओलीज्यूलाई सम्मान कार्यक्रम रहेको छ। उहाँहरूलाई सम्मान गरिदिनुको निमित्त श्याम सोनी तथा उहाँको टिमलाई अनुरोध गर्न चाहन्छु र यो सम्मान ग्रहण गरिदिनुको निमित्त आजका प्रमुख अतिथि पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपि शर्मा ओलीज्यूलाई अनुरोध गर्न चाहन्छु। गरगरा ताली बजाएर उहाँहरूलाई सम्मान कार्यक्रमलाई साथ दिनको निमित्त अनुरोध गर्न चाहन्छु। र यसभन्दा पछाडि यहाँ विभिन्न कमरेड श्याम सोनी, विकास भाटी लगायत सम्पूर्ण कमरेडहरूबाट यहाँ मरवारी समुदायको पार्टी प्रवेशको कार्यक्रम रहेको छ। त्यसै गरेर विशाल माझी, कमरेड सुरेश लिम्बू र कमरेड अरमान अलीको नेतृत्व पहलमा पनि पार्टी प्रवेशको कार्यक्रम रहेको छ। सम्पूर्ण पार्टी प्रवेश कार्यक्रमकामा उपस्थित रहनुभएका आदरणीय साथीहरूको म नाम उल्लेख गर्न चाहन्छु। र यसमा यो पार्टी प्रवेशको लागि उहाँहरूले पहल गरिरहँदाखेरि विपक्षी दलहरूबाट विभिन्न डर, त्रास र धम्कीहरू पनि बारम्बार जाने गरेको हामीले सुनेका छौँ। तर ती सबै कुराहरूलाई व्यवस्था गर्दै आज नेकपा एमालेको जुन लोकप्रियतालाई र हाम्रो श्रद्धेय पार्टी अध्यक्षको लोकप्रियतालाई महसुस गरेर मध्यनजर गरेर यस पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई सम्मान गर्दै स्वागत गर्दै म नाम वाचन गर्न लागिरहेको छु। विनोद अग्रवाल, सिंहदेवी चौक धरान 2, अनुप अग्रवाल नयाँ बजार धरान 12, अशोक अग्रवाल युरेका लाइन धरान 1, विजय अग्रवाल गीता मन्दिर लाइन, विमल अग्रवाल भोटेपुल धरान 7, विशाल अग्रवाल सिंहदेवी चौक धरान 2, दिपु दोधी नयाँ बजार धरान 12, कैलाश जैन भोटेपुल धरान 7, कमल अग्रवाल छाता चौक धरान 1, निश्चल गोयल धरान नयाँ बजार धरान 12, कमलेश अग्रवाल कलेज रोड धरान 12, त्यसै गरेर मुकेश अग्रवाल धरान 2 जीएस मार्केट, प्रकाश नागा नयाँ बजार धरान 12, त्यसै गरेर सौरभ अग्रवाल गीता मन्दिर लाइन धरान 12, उमेश अग्रवाल नयाँ बजार धरान 1, राकेश गोयल, विकी शर्मा सम्पूर्ण नवप्रवेशी महानुभावहरूलाई मञ्चमा आउनको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आनन्द अग्रवाल कलेज रोड धरान 12, बाबुलाल मोदी गङ्गालाल मार्ग धरान 8, भरत जैन अग्रवाल भोटेपुल धरान 7, विवेक अग्रवाल नयाँ बजार धरान 12, विजय अग्रवाल नयाँ बजार धरान 12, विजय अग्रवाल भोटेपुल धरान 7, विकास अग्रवाल टोनी रत्न रोड धरान 2, विनोद अग्रवाल थप्तीपट धरान शान्तिपथ धरान 7, अङ्कित डाक्टर ज्ञानबहादुर पछाडि, त्यसै गरेर गोपाल अग्रवाल रत्न रोड धरान 2, लक्ष्य डोडी जिमी चोक धरान 13, धरान 19 होला, लक्ष्मण अग्रवाल सदन रोड धरान 3, मनोज अग्रवाल नयाँ बजार धरान 12, आशिष सोनी लक्ष्मी चोक धरान 1, मुकेश अग्रवाल डेडी लाइन देशी लाइन धरान 2, मुकेश रागा भोटेपुल धरान 8, मुकेश डोडी कलेज रोड धरान 9, नवीन गोयल रत्न रोड धरान 2, पप्पु अग्रवाल भोटेपुल धरान 7, पिङ्कु अग्रवाल देशी लाइन धरान 2, प्रभात अग्रवाल सदन रोड धरान 3, रवि अघि नयाँ बजार धरान 9, त्यसै गरेर ऋषभ सोनी अपाइन धरान 13, रोहित अग्रवाल पुतली बजार, संस्कार रोज सोनी पुरानो बजार, सोनु अग्रवाल नयाँ बजार, प्रवीण अग्रवाल गीता मन्दिर लाइन, उत्तम अग्रवाल कलेज रोड, विकास जैन पुरानो बजार, सुनिल शर्मा श्याम अग्रवाल माछाबाउरी, नेमीचन्द अग्रवाल पुरानो बजार, निहाल चन्द अग्रवाल कुल कैलाश पथ, विनोद अग्रवाल दिनेश इम्पोरियम धरान 12, गौरव अग्रवाल छाता चोक, सुनिल अग्रवाल द्वारका पुस्तक, कृष्ण मोदी बरगाछी, सञ्जय अग्रवाल फुस्रे, अशोक अग्रवाल धरान, विकास अग्रवाल धरान 2। त्यसै गरेर विशाल माझी, कमरेड सुरेश लिम्बू र अरमान अलीको अगुवाईमा कमरेड सपना श्रेष्ठ धरान 7, अरुणा श्रेष्ठ धरान 15, अंशु श्रेष्ठ धरान 15, सुमन मगर धरान 15, धरान 8, अमित विष्ट धरान 8, आशिष गुरुङ धरान 8, निमा तामाङ धरान 8, रत्न राई धरान 8, भविन्द्र भुजेल धरान 8, प्रेम राई धरान 8, विक्रम शाह धरान 8, अर्जुन मगर धरान 8, आयोग श्रेष्ठ धरान 8, मोहन श्रेष्ठ धरान, शिला राई धरान 8, शरण भुजेल धरान 8, राजु माझी धरान 8, बन्दरा माझी धरान 8, टङ्कबहादुर श्रेष्ठ धरान 15, सपना श्रेष्ठ धरान 15, निर्मला श्रेष्ठ धरान 15, पदमबहादुर श्रेष्ठ धरान 15, रोहित श्रेष्ठ धरान 15, रोसका श्रेष्ठ धरान 15, शङ्कर अधिकारी धरान 15, मोहन कुमारी श्रेष्ठ धरान 15, कमला अधिकारी धरान 15, राणाबहादुर भुजेल धरान 15, शमशेर राई धरान 15। त्यसै गरेर निमा शेर्पा धरान 15, दिपेन रायमाझी, विपेन लिम्बू, उमेश भुजेल, सुरेश श्रेष्ठ, अनिल लिम्बू सम्पूर्ण कमरेडहरूलाई यहाँ पार्टी प्रवेश विभिन्न पार्टी परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। यसभन्दा पछाडि म अझै पनि पार्टी प्रवेशको कार्यक्रम रहेकोले म साथीहरूलाई यहाँ नाम बोलाइने नै छ र बाँकी कार्यक्रम सञ्चालनको निमित्त यस कार्यक्रममा यस निर्वाचन परिचालन कमिटिका सचिव कमरेड नारायण सुवेदीलाई म यो माइक्रोफोन सुम्पिँदै म हर्कजङ हेरेङ सचिवको हैसियतले, यो परिचालन कमिटीको सचिवको हैसियतले अहिलेसम्म मैले सञ्चालन गरिरहँदाखेरि त्रुटिहरू भए पनि यसलाई सच्याएर सुनिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
पार्टी उहाँ कर्मकर्ता बोलाउँ।
आदरणीय उपस्थित महानुभावहरू, अहिले हामी निर्वाचनको चटारोमा छौँ। हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड पूर्व प्रधानमन्त्री श्रद्धेय कमरेड केपि शर्मा ओलीको व्यस्तता रहेको हुँदा सबै स्थानमा उहाँले आफ्नो समय व्यवस्थित गर्नु, म्यानेज गर्नुभएको हुँदा उहाँको समयलाई ध्यान दिँदै अब पार्टीका श्रद्धेय अध्यक्ष कमरेडलाई आजको यो चुनावी जनसभालाई सारगर्भित मन्तव्यसहित सम्बोधन गरिदिनु हुनका लागि म श्रद्धेय अध्यक्ष कमरेडलाई हार्दिक अनुरोध गर्दछु।
यता अलिक खाली अलिक पछाडि यतापट्टि। आदरणीय धरान निवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, पार्टीका नेताज्यूहरू, यस नगरपालिकालाई आउँदो 5 वर्ष विकासको बाटोमा अगाडि बढाउने, यस नगरपालिकालाई आधुनिक नगर, स्मार्ट नगर, सफा नगर, स्वस्थ नगर, हरियालीयुक्त नगर र विकसित नगर, त्यस्तो नगर निर्माण गर्ने, यहाँ रोजगारीका अवसरहरू सिर्जना गर्ने र यहाँका जनताका समस्या समाधान गर्दै अगाडि बढ्ने त्यो अभिभारा बोकेर यहाँका जनतालाई आवश्यक पर्ने सम्पूर्ण सेवाहरू अल्छी नमानी, गाह्रो नमानिकन उपलब्ध गराउने सङ्कल्प बोकेर उपमहानगरपालिकाको मेयर पदमा उम्मेद्वार बन्नुभएकी मन्जु भण्डारीज्यू, त्यसै गरेर उपमेयर पदका लागि त्यस्तै उद्देश्यहरू बोकेर सामाजिक सद्भाव समेत कायम गर्दै सिँगै नगरवासीहरूलाई एकजुट बनाएर नगरको विकास, जिल्लाको विकास, प्रदेशको विकास र देशको विकासमा अगुवाई गर्ने सङ्कल्प बोकेर उपमेयरको पदमा उम्मेद्वार हुनुभएका पदम लिम्बूज्यू, वडा अध्यक्षका विषय वडाका अध्यक्षका उम्मेद्वार साथीहरू र वडा सदस्यका उम्मेद्वार साथीहरू र यस कार्यक्रममा आजै भर्खर नेकपा एमाले जस्तो सम्पूर्ण जनताको पार्टी, विकासको अभियन्ता पार्टी, राष्ट्रवादको नायकत्व लिने पार्टी, सामाजिक न्याय र समानताको अभियन्ता पार्टी, सुशासनको पर्यायवाची पार्टी, बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकहरूले सम्म अत्यन्तै माया गरेको, मन पराएको पार्टी नेकपा एमालेमा आजै प्रवेश गर्नुभएका साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, हामी अब वैशाख 30 गते आउने निर्वाचनको दिन पर्खिरहेका छौँ र त्यसको निष्क्रिय पर्खाइ होइन, सक्रिय पर्खाइ, के परिणाम आउला भनेर होइन, यही परिणाम ल्याउला भनेर अठोटका साथ निर्वाचनको दिनतर्फ अगाडि बढिरहेका छौँ र अभियानमा सरिक भइरहेका छौँ। म धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, पाँच दलीय गठबन्धनका प्रादेशिक सभाहरू अलिक यत्रा हुँदैनन्। तपाईहरूले धरान नगरको सभा यति भव्यताका साथ गर्नुभएको छ। आजकल तपाईहरूले सञ्चार माध्यममा, अखबारमा, युट्युबमा, कतै पनि फेसबुकमा गठबन्धनका सभाको चित्र देख्नुहुन्न, नेता बसेको मात्रै देखाउँछ, सभा देखाउँदैन। हाम्रो सभा पनि उनीहरूले भरसक देखाउनु भएन, किनभने यो सभा देखाउने उनीहरूको नदेखाउने गर्दा पनि अप्ठ्यारो उनीहरूलाई। पाँच दलीय गठबन्धनको सभा देखाइसक्ने हुँदैन, यो घेराभित्रका मान्छे जति मात्रै हुन्छ, यो घेराभित्र। हिजो म रौतहटको दुईटा ठाउँमा सभामा गएको थिएँ। सदरमुकाम गौर, दक्षिणको सिमानाको गौर र उत्तरको चन्द्रपुर, दुईटै ठाउँमा असाधारण जनसागर उर्लिएर त्यस्तो सहभागिता भएको थियो। बाटोमा आउँदै गर्दा नेपाली कङ्ग्रेसको एउटा चुनावी सभा पनि मैले देखेँ। परतिरपट्टि हेलिकप्टर बसिराखेको थियो, ओर्तिरपट्टि सभा, यति मान्छे लिएर गठबन्धनको सभा। म धरानका जनतालाई, दिदीबहिनी दाजुभाइहरूलाई धन्यवाद भन्न चाहन्छु यो जागरुकताका लागि, यो सक्रियताका लागि, यो सहभागिताका लागि, यो स्पष्टताका लागि, यस अठोटका लागि। तपाईँहरूले, मैले देखिसकेँ मन्जु भण्डारी र पदम लिम्बू दुईजनालाई मेयर उपमेयरको टुङ्गो लगाइसक्नुभयो। खालि औपचारिकता पुर्याउन 30 गते पर्खिनु पर्यो। पहिले हामीले कति 16वटा कि कतिवटा वडा जितेका थियो, 14 मात्रै। यसपल्ट 6वटा बाँकी पनि थपिन्छ। तपाईँहरूको यस उत्साहले बताउँछ कुनै वडा छुट्नुपर्ने छोड्नुपर्ने कुनै आवश्यकता छैन। र फेरि एमाले नजितेर कसले जित्ने त? एमाले नजितेर किन जित्ने? गठबन्धनले के वृद्ध भत्ता दिया हो? गठबन्धनले मदन भण्डारी राजमार्ग बनाएको हो? अनि गठबन्धनले यहाँ कोशीमा पुल बनाउँछ? स्टिमर चलाउनु पर्छ भन्दा पानीका साना जहाज बाल्टीमा हालेर मजाक उठाउँथे, अहिले स्टिमरमा आएर उनीहरूले पनि मजा लिन्छ। अनि यो ठाउँ, यो सुनसरी जिल्ला भेडेटार जस्तो शीतल ठाउँदेखि लिएर इनरुवा, पगली, उता भण्टाबारीसम्म शीतल ठाउँदेखि लिएर अलिक गर्मीसम्म फैलिएको विभिन्न जातिका राई, लिम्बू, थारू, छेत्री, बाहुन, अरू विभिन्न यादव, चौधरी अनेकको बसोबास भएको। र यो जिल्ला प्रसिद्ध चतरा, इतिहास र ऐतिहासिक गौरवसँग हाम्रा इतिहासका कुराहरूसँग जोडिएको। यहाँ शिव महादेवको, शिवको क्रीडास्थल, यहाँ रामले विवाह गर्न आउँदा बालेको धुनी रामधुनी यसै ठाउँमा भयो। यहाँका ऋषि मुनिहरू ज्ञानका प्रवर्तक विश्वामित्र चतरामा बस्थे, कौशिक ऋषि चतरामा बस्थे, अनि अरू ऋषिहरूको वास यहाँ हो। यहाँ वेदका सबभन्दा विश्वको पुरानो ग्रन्थ वेदको रचना हो।
त्यस्तो ठाउँ यो र यो ऐतिहासिक धेरै पुरानो ठाउँ। यस्तो ठाउँ जहाँ हाम्रो इतिहास छ, गौरव छ, जहाँ हामी विभिन्न जात जातिका भाषा भाषी बोल्ने, वेशभूषा अनेक भएका जनताको मेलमिलापका साथ एउटा फुलबारी जस्तो बसोबास छ। र यो ठाउँ सधैँ सजग र चेतनायुक्त ठाउँ हो। म यहाँका जनतालाई धन्यवाद भन्न चाहन्छु। यहाँ केही मान्छेहरूले भ्रम फिजाउने हल्लाहरू गरिरहन्छन्। 48 सालमा मनमोहन अधिकारी उठ्दाखेरि पनि एक खालका हल्ला उठाए, अनि 52 प्रधानमन्त्री भयो, के अरे 52 उम्मेद्वार भयो, यस्ता पनि कुरा चलाए। मनमोहन अधिकारी 52 हो र? मनमोहन अधिकारी त 56-57 वर्षसम्म लोकतन्त्रका लागि, देशका लागि, जनताका लागि सङ्घर्ष गरेर आएको, सबै जनताका लागि सङ्घर्ष गरेर आएको साझा व्यक्ति। मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा हामीले ज्येष्ठ नागरिक भत्ता ल्यायौँ, वृद्ध भत्ता, अनि कुन कुन जात भनेर बाहुन बाहुन छानेर मनमोहनले दिएको थियो र? सबैलाई दिएको थियो। नेकपा एमाले यस ठाउँमा कहिले कुन्ता शर्मा उठायो, कहिले यस ठाउँमा मनोज म्याङ्गो उठायो, कहिले कृष्ण कुमार राई उठायो, कहिले अर्को लिम्बू उठायो, जो उठायो एमाले जित्यो। अलिकति उपनिर्वाचनमा कसरी कसरी तौजी मिलेन, एमाले आफैले भित्रबाट बुद्धि पुर्याएन कि म जान्दैन। जनताले एमालेलाई नजिताउँ भन्ने त धरानमा सोध्दै सोध्दैन, कसरी हार्यो म पनि छक्क परेको। यही आफ्नै कमी होला, आफ्नै खालका कमजोरीहरू होला, नत्र भने धरान सदैव सचेत ठाउँ रहेको छ। धरान सधैँ एमालेको किल्ला रहेको छ। यहाँका जनता सचेत रहेका छन्। यहाँका जनता अवश्य नै कहिले कहिले माथिका शासकहरूबाट अल्मलिएका छन्, ठगिएका छन्। सर्जो जलाधार क्षेत्रमा ठगिए होला, कतिले त्यसमा कमिसन खाए होला। यहाँका खानेपानीका आयोजना अझै पुरा नभएका अथवा समस्या समाधान नभइसकेका होला। तर म तपाईँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले यस्तो पार्टी हो जसले जहाँ टेको त्यहाँ विकास हुन्छ, जहाँ टेको त्यहाँ परिवर्तन आउँछ। एमाले सरकारमा पुग्यो, आफ्नो गाउँ आफै बनाऊ भनेर राष्ट्रव्यापी अभियान चलाएर नेपाल विकासको युगमा प्रवेश गर्यो, आफ्नो गाउँ आफै बनाउनु। नेकपा एमाले ज्येष्ठ नागरिकहरूलाई भत्ता दिने, अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई, एकल महिलालाई भत्ता दिने जस्ता सामाजिक सेवाका कामहरू गरे। नेकपा एमाले उद्यमी व्यवसायीहरूदेखि लिएर किसान, मजदुर, व्यापारी, शिक्षक, कर्मचारी, सेना प्रहरी सबैका निम्ति काम गरेको छ, तनखा बढाएको छ। सेना प्रहरीका जवानहरूलाई त श्रेणीविहीन थिए। 51 सालमा म गृहमन्त्री हुँदा मैले नै श्रेणीविहीन अवस्थाबाट सेना प्रहरीका सिपाहीहरूलाई श्रेणीमा उठाएको थिएँ, श्रेणीको दर्जा दिएको थिएँ। हरेकका लागि केही गरेको छ, तनखा वृद्धि गरेको छ, सुविधा वृद्धि गरेको छ हरेकका लागि। कृषिको क्षेत्रमा आधुनिकता ल्याउनका लागि सिँचाइका प्रबन्ध, भूमि समस्याको समाधान आदि, सुपर जोन, जोन, ब्लक र पकेट एरिया यसरी छुट्याएर कृषिको आधुनिकीकरण, व्यावसायिकीकरणमा अगाडि बढाएको छ। आयात निर्यातलाई कसरी सन्तुलित बनाउने, उद्योगहरूको स्थापना कसरी गर्ने, त्यसै कारण हामीले उद्योगहरूको, रुग्ण उद्योगहरूको संरक्षणदेखि लिएर नयाँ उद्योगहरूको स्थापना, त्यसका निम्ति देशमा 8वटा, अझ सिमराको विशेष औद्योगिक क्षेत्र समेत 9वटा, त्यो बाहेक 8वटा, 2 वर्ष अगाडि मात्रै हामीले 8वटा औद्योगिक क्षेत्रहरू ठुल्ठुला जहाँ 800-900 हजार बिघादेखि लिएर 2100 बिघासम्मका क्षेत्रहरू तोकेका छौँ। यसरी नेकपा एमाले उद्योग धन्दा, व्यापार, कृषि, पर्यटन सबै क्षेत्रमा ध्यान दिएको। कोभिडले गर्दा हाम्रो पर्यटन र होटल व्यवसायमा हाम्रा उद्योगहरूमा प्रतिकूल असर पर्यो, तर त्यो प्रतिकूल असर परे पनि हाम्रो अर्थतन्त्र सुदृढ थियो। हामीले सरकार सञ्चालन गर्दासम्म पैसा छैन भनेर कहिले पनि भनेनौँ, भन्नु परेन, किनभने हामीले पैसा गलत ठाउँतिर जान दिएनौँ। त्यसकारण व्यापार घाटा सन्तुलनतर्फ आउन थाल्यो, हाम्रो निर्यात वृद्धि भयो, आयात घट्यो। अनावश्यक आयात हामीले गरेनौँ, अनावश्यक कुराहरू ल्याएर वैदेशिक मुद्रा खर्च गर्ने काम हामीले गरेनौँ। चाहिने कुरा ल्याउने र निर्यात योग्य वस्तुहरूको उत्पादन वृद्धि गर्ने र निर्यात योग्य वस्तुलाई सुविधा दिएर निर्याततर्फ अगाडि बढाउने ती कामहरू हामीले गरेनौँ। पूर्वाञ्चल जुटको पनि क्षेत्र हो। जुटका लागि हामीले भारतका प्रधानमन्त्रीसँग मैले नै कुरा गरेको छु। नेपालका जुटहरूले त्यहाँ अन्याय भोग्नु परेको छ भने न्यायपूर्ण स्थिति हुनु पर्यो र हाम्रो जुटलाई त्यहाँ बेग्लै व्यवहार गरिनु भएन। हामीले उहाँहरूसँग कुरा गऱ्यौँ। हामीले विद्युत उत्पादन, विद्युत निर्यात जस्ता प्रश्नहरूमा विषयहरू अगाडि बढायौँ। आज तपाईँहरूले देख्नुभएको छ, देशमा कुनै नयाँ उद्योग गर्नु पर्यो भने देशभित्र पैसा छैन, नयाँ उद्योग खोल्न सकिँदैन, नयाँ काम गर्न सकिँदैन, नयाँ योजना गर्न सकिँदैन। त्यो मात्रै होइन, हामीले हरेक पालिकामा अस्पताल बनाउनका लागि 396वटा अस्पतालको एकै दिन मैले शिलान्यास गरेँ। योजना बनाएर, बजेट छुट्याएर ती कामहरू अगाडि बढाउन थाल्यौँ हामीले। तर हामी सरकारबाट हटेपछि ती आयोजनाहरू कटौती हुन थाले, त्यसका लागि बजेट रोकियो। 266वटा बाटा एकै दिन मैले शिलान्यास गरेँ देशभरि। सदरमुकाम जोड्ने बाटा, पालिकाका सदरमुकाम जोड्ने बाटा र रणनीतिक महत्त्वका बाटाहरू मैले अगाडि बढाउन खोजेँ। त्यसका निम्ति योजना बनाएँ। योजना बनाएर बजेट छुट्याएर शिलान्यास गरियो, तर आज ती बाटाहरू कटौती भएका छन्। यो सरकारसँग पैसा छैन। ठेकदारले काम गरेर भुक्तानी माग्न गयो भने भुक्तानी दिने अवस्थामा सरकार छैन। आयात गर्नु पर्यो भने आयातका निम्ति सठै सुविधा दिने अवस्थामा सरकार छैन। देशको अर्थतन्त्र ओह्रालो लागेको छ। मैले सरकार छोड्दा एक वर्षसम्म जति आयात गरे पनि पुग्ने गरी वैदेशिक मुद्राको सञ्चित थियो, तर अहिले 3 महिनालाई पुग्ने पनि वैदेशिक मुद्राको सञ्चित छैन। यस्तो खालको चाहिँ एउटा अर्थतन्त्र धराशायी भइरहेको स्थिति। शिक्षाको क्षेत्र होस्, स्वास्थ्यको क्षेत्र होस्, भौतिक पूर्वाधार विकासका कुराहरू आउन्, यो सबै कुरा अहिले अस्तव्यस्त भयो। विकासको केही काम अगाडि बढेको छैन, ठप्प भएको छ। यो 10 महिना राष्ट्रको 10 महिना, देशको 10 महिना, आजको तीव्र गतिमा विकासमा कुदिरहेको विश्वको अवस्थामा नेपालका महत्त्वपूर्ण 10 महिना खेर गए। यो 10 महिना गठबन्धनले खायो। यो 10 महिना गठबन्धनले खायो मात्रै होइन, देशलाई ओह्रालो लगायो गठबन्धन। यसरी अहिले यो सबै कुरा तपाईँ हामीले बुझ्न पर्छ र मलाई लाग्छ बुझ्नु भएको छ। अहिले नेकपा एमाले मात्रै यस्तो पार्टी हो जसले देशलाई विकासको बाटोमा अगाडि लान सक्छ, सुशासनको बाटोमा अगाडि लान सक्छ र आधुनिक नेपाल बनाउन सक्छ। हाम्रा जस्ता विद्वान पुर्खाको थलो यो हो, विश्वको सभ्यताको उद्गम थलो यो हो। शैव सभ्यता, त्यहाँबाट विश्वको सभ्यताको उत्थान भएको थियो, सुरुवात भएको थियो। सांख्य दर्शनका प्रणेता कपिल मुनि यही देशका थिए, यही भूभागका त्यस्ता विद्वानहरू। बुद्ध यहीँका थिए, अरू अनेक विद्वानहरू यहीँका थिए। यस्तो उर्वर देश छ, हिमाल सिँचाइका निम्ति हिउँ बोकेर बसिया छ, नदीहरू पठाइरहन्छ, खोला खोल्सीहरू पठाइरहन्छ। बाहिरबाट हावा तातेर आयो भने नजिक पुग्दा नपुग्दै त्यसलाई चिसो पारिदिन्छ, बादल आयो भने त्यसलाई चिसो पारेर वर्षाइदिन्छ। यस्तो देशमा हामी छौँ। यस्तो उर्वर देशमा, जीवनमय देशमा, जहाँ वनस्पति, जहाँ जीवहरू र मानव उत्तिकै सबल ढङ्गले अस्तित्वमा छन् र विकास गरिरहेका छन्। यस्तो देश आज विकासको बाटोमा पछाडि पर्ने, अगाडि बढ्न नसक्ने, गरिब देश भएर बसिरहने यो अवस्था सुहाउने कुरा होइन नेपाललाई। तर यहाँका शासकहरूको अयोग्यता, नालायकी र स्वार्थीपनले गर्दा यहाँ स्रोतहरूको गलत मोबिलाइजेसन, स्रोतहरू सबै केही शासकहरू कहाँ पुग्ने, केही मान्छे धनी हुने र उनीहरूले समाज विकासको वास्ता नगर्ने। दुनियाँमा ठुल्ठुला बाटा बनेका त यिनले देखेका थिए नि विदेश जाँदा, किन नेपालमा बनाएन? उद्योग धन्दा, कल कारखाना, औद्योगिक कृषिको आधुनिकीकरण देखेका थिए, स्कुल कलेज कस्ता हुनुपर्छ देखेका थिए, तर त्यतापट्टि यिनीहरूले ध्यान दिएनन्। अब त्यो स्थिति हामीले बदल्नुपर्छ। अब म यी कुराहरू किन गरिरहेको छु भने अब आउँदो 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ र यसमा यो कुराहरूलाई ध्यानमा राखेर हामीले एमालेलाई विजयी बनाउनु पर्दछ। यदि एमाले स्थानीय तहमा जितेन भने भोलि गएर सङ्घीय तहमा जिते पनि, सङ्घीय सरकार बनाए पनि, प्रदेश सरकार बनाए पनि स्थानीय तह मार्फत कार्यान्वयन गर्ने, स्थानीय विकासका मार्फत कार्यान्वयन गर्ने वा स्थानीय तहमा जनतालाई सेवा सुविधा उपलब्ध गराउने ती काम हुन सकेनन् भने
हेलो, कहाँ गर्नुभयो तपाईँले?
अनि देश विकास त अगाडि जान सक्दैन।
हजुर,
त्यसकारण म धरान निवासी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले भोलि बन्ने केन्द्रीय सरकार, भोलि बन्ने प्रदेश सरकार, त्यो तपाईँ हामी सबैलाई थाहा छ जस्तो लाग्छ।
आवाजै केही सुनेन यहाँ। अहिले यहाँ भाषण भइरहेछ, केही आवाजै सुनेन। मैले गर्छु नि कल। हेलो, अँ
आउँदो सरकार नेकपा एमालेको बन्छ, यो त सबैलाई थाहा छ।
विवेक,
जब केन्द्रमा सरकार एमालेको बन्छ, प्रदेशमा एमालेको बन्छ, अहिले सरकार कसरी हटेको भन्दा जनताले हटाएको होइन, संसदले हटाएको होइन, तर गठबन्धन अदालतमा गएर अदालतले परमादेश दिएर मुद्दा जितेर बनेको प्रधानमन्त्री, मुद्दा जितेर ल्याएको सरकार।
अहिले केही सुनेन हौ। अहिले मैले गर्छु नि कल 5 मिनट। अँ गर, मेसेज गर नि त के हो भनेर।
संसारमा कहीँ सुन्नुभएको छ मुद्दा जितेर सरकार बनाएको? मुद्दा जितेर कोही प्रधानमन्त्री भएको भन्ने सुन्नुभएको छ? तर नेपालमा जनताका बीचमा जान नसक्ने मुद्दा लडेर प्रधानमन्त्री हुन खोज्छन्, मुद्दा जितेर सरकार बनाउन खोज्छन्, चलाउन खोज्छन्। अहिले म भन्छु चलाउन दिउँ, अलिक दिन, अलिक दिन चलाउन दिउँ। कहाँसम्म चलाउँछन् यिनीहरूले भने आउँदो चुनावसम्म, आउँदो चुनावसम्म यो परदेशी सरकार बन्ने हो। त्यसपछि जनताले यसलाई पक्लक्क उखेलेर जरा टकटक्याएर उता फ्याँकिदियो। अघि मैले इटरीमा बोल्दाखेरि एउटा टिकटकमा एउटा छोरीले बनाएको टिकटक सम्झिएको थिएँ झलक्क, मैले त्यहाँ उल्लेख गरेको थिएँ। उनले एउटा कविता सुनाउँदै रहेछन्, रुखलाई उखेलेर फाल्नुपर्छ, दाउरा बनाएर बाल्नुपर्छ। यस्तै एउटा टिकटक बनाएकी रहेछ उनले। मलाई आनन्द लाग्यो। वास्तवमा यो रुख अहिले हरियो देखिन्छ, अलिक पछाडि त दाउरै त हो आखिर। त्यो ठिक बनाइछन् क्या उनले, उखेलेर फाल्नुपर्छ, दाउरा बनाएर बाल्नुपर्छ भनेर ठिकै भनेछ। वास्तवमा यो गठबन्धन देश बनाउने गठबन्धन होइन। उहाँहरूका भाषण, उहाँहरूका विचार तपाईँहरूले सुन्नुभएको होला। देशको बारेमा उहाँहरूलाई चिन्ता छैन, राष्ट्रियताको बारेमा चिन्ता छैन, केहीको बारेमा चिन्ता छैन। यस देशमा राष्ट्रियताको रक्षा सम्वर्धन गर्नका लागि, यस देशमा लोकतन्त्रको रक्षा गर्न र यसलाई सही ढङ्गले कार्यान्वयन गर्दै अगाडि बढाउनका लागि, यस देशमा भ्रष्टाचार नियन्त्रण गरेर सही ढङ्गले प्रशासनिक सेवा दिएर सुशासन ल्याउनु पर्दछ। त्यो सुशासनको व्यवस्था ल्याउनका लागि कानुनको राज बनाउनका लागि, विकासको अभियान अगाडि बढाउनका लागि, बालबालिकाको भविष्य सुरक्षित गर्नका लागि, महिलाहरूको स्वास्थ्य भविष्य अधिकार सबै सुनिश्चित गर्नका लागि, जाति जनजाति आदिवासी सबै वर्ग तह तबकाका जनता, पेसा व्यवसायका जनताका हक अधिकारहरू सुरक्षित गर्नका लागि, विकासको चौतर्फी अभियान अगाडि बढाउनका लागि, भौतिक पूर्वाधार सँगसँगै सामाजिक पूर्वाधारलाई अगाडि बढाउनका लागि एउटा बलियो राष्ट्रिय शक्ति चाहिन्छ। त्यसले मात्रै, त्यस्तो बलियो राष्ट्रिय शक्तिले मात्रै देश जोगाउन सक्दछ, देशलाई फलाउन फुलाउन सक्दछ। नत्र भने यस्ता गठबन्धन जोडजाम गरेर टाला जोलेर, अघि मैले भनेको थिएँ इटहरीमा, टाला टुली बटुली कति राम्री पुतली भने यस्तो यस्तो सरकार, टाला टुली चारतिरका टाला टुली, कोही घरबाट भागेका, कोही घरबाट सामान लिएर भागेका, कोही घरमा आगो लगाएर भागेका, फरार भएका भन्छन्, त्यस्ताहरू भेला गरेर, कोही ओह्रालो लागेका, त्यस्ताहरू भेला गरेर यसले देश बनाउँछ। 10 महिना हामीले हेरेनौँ यिनीहरूको झगडा, यिनीहरूको लफडा, सरकार कसरी टिकाउने त्यो बाहेक यिनीहरूको ध्यानै छैन। सरकार कसरी टिकाउने, बाँडीचुडी कसरी खाने, आफ्ना नाता गोता आफन्त, छोरी बुहारी श्रीमती भाइ भतिजा, यिनीहरूको उद्धार कसरी गर्ने, त्यसमा मात्रै यिनीहरूको ध्यान छ, विकास निर्माणमा छैन। त्यसकारण राष्ट्रियताको सवालमा त यिनीहरू बोल्नै सक्दैन। नाकाबन्दी लाग्दाखेरि नाकाबन्दी भन्न नसक्नेहरूले के गर्छ? जयसिंह धामीलाई तुइन काटेर खोलामा फालेर मार्दा मराउँदाखेरि के भएको यो भनेर बोल्न नसक्ने, त्यसको सवालमा एउटा शब्द बोल्न नसक्ने त्यस्ताहरूले के राष्ट्रियताको रक्षा गर्छ? अनि यस्ता पाँचवटा मुसा लिएर केहीको शिकार हुन्छ? यस्ता मुसाले केही मार्छ? नेकपा एमाले जस्तो मजबुत एउटै सिङ्गल पार्टी राष्ट्रिय शक्तिको रूपमा आउनुपर्छ, जसले राष्ट्रियता जोगाउन सकोस्, विकास गर्न सकोस्, जनतालाई हेर्न सकोस्, देशलाई अगाडि बढाउन सकोस्। यस्तो राष्ट्रिय शक्ति देशलाई चाहिएको छ। यो अस्तिका दिनको भाषण सुन्नुभयो होला नि, एउटा नेताले भाषण गर्दै भने चितवनका जनताले थपक्क छाप खुरुखुरु लाएर मेरी छोरी जिताउँदैनन् भने, म मेरी छोरी जिताउँदैन भने दुर्घटना हुन्छ भनेर अस्तिका दिन त फर्काए। अनि हिजो नेपाली कङ्ग्रेसका सभापतिले कति साह्रो चाहिँ नि कमजोर बयान दिए काठमाडौँमा भने जनताका अगाडि। उहाँले त आफ्नै छोरी उठाउनै खोज्या होइन, मैले उठाउनुहोस् उठाउनुहोस् भनेर पो उठाएको। अचम्म लाग्यो। अस्तिका दिन त्यति भनिदिएको नत्र भनेर प्रचण्डले भन्ने बित्तिकै शेरबहादुरको थरर सातो जनताका अगाडि उभिएर यस्तो झुट बोल्ने। अस्तिका दिन त त्यत्रो थर्काए भने मेरो छोरीलाई भोट देऊ नत्र भनेर अस्तिका दिन भन्छन् भने उम्मेदवार बनाउने बेला के गरे आउने? पहिले ढालिदेऊ, भुकेलेर फालिदेऊ भने। अब अनि त्यसबाट फर्किएर प्रधानमन्त्रीजी भन्छन् उहाँले होइन मैले उठाइदिएँ। अब म पुष्पकमल दाहाल प्रचण्डलाई भन्न चाहन्छु, चितवनमा गएर उहाँले थर्काउनु भयो। म भोलि चितवन जाँदैछु, चितवनका जनतालाई म भन्छु तपाईँहरूले प्रचण्डका छोरीलाई भोट दिनु पर्दैन, प्रचण्डसँग थर्किनु पर्दैन। भोट दिएन भने भनेका छन्, दिएन भने के गर्छन् भन्दा एउटा चिसै पानीले नुहाउने कथा छ नि, चिसै पानीले नुहाउँछ। एउटाले भनेछ मलाई नुहाउनु पर्यो तातो पानी ततायो, अर्को दिन पनि तातो पानी तता नत्र ततायो, अर्को दिन पनि फेरि तातो पानी तता नत्र, अति भएपछि एक दिन तताउँदैन के गर्छौ? त्यसो भए चिसै पानीले नुहाउँछु। प्रचण्डको घुर्की त्यस्तै हो। नेवारी भाषामा यहाँ नेवार साथीहरू पनि हुनुहुन्छ होला, नेवारी भाषामा एउटा माकाफुई भन्ने शब्द छ। मैले पूर्वरार काठमाडौँमा पनि एकपल्ट भनेको थिएँ यो शब्द माकाफुई भन्ने। माकाफुई भनेको बाँदर रुखमा चढ्छ, डराएपछि सानो हाँगोमा आएर हाँगो हल्लाउँछ बेसरी, अनि कारकार कुरकुर गर्छ, मान्छेलाई तर्साउन खोज्छ। हाँगो हल्लाएर तर्साउन खोज्छ। चितवनमा गएर प्रचण्डले तर्साएको पनि त्यो हाँगो हल्लाउन कोसिस गरेको माकाफुई मात्रै हो, अर्को केही पनि होइन। यी माकाफुईहरूले केही गर्नेवाला छैन, यिनीहरूले देश बनाउनेवाला छैन। भोट मागेको सुन्नु भएन तपाईँहरूले, लाइभ हेर्नुभयो होला नि त, फेसबुकहरूमा हेर्नुभयो होला नि। चितवनका जनताले खुरुक्क हँसिया हथौडामा छाप लाएर मेरी छोरी जिताउँदैनन् भने देशमा दुर्घटना हुन्छ अरे। के दुर्घटना हुन्छ? प्रचण्ड यत्रो जगर फुलाएर हिँड्थे हिजो, आज मुसो जस्तो चिउ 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 गर्दै काङ्ग्रेसका वरिपरि चिउ चिउ गर्दै घुमेका छन्। के को दुर्घटना हुन्छ? त्यसकारण यो बेकारको धाक धक्को कसैले लगाएर जनता तर्साउने कोसिस नगरे हुन्छ। जनता तर्सिनेवाला छैन, सूर्य बाहेक अन्त भोट हाल्नेवाला पनि छैन। त्यसकारण म यहाँहरूलाई भन्न चाहन्छु, एउटा मजबुत राष्ट्रिय शक्ति देशमा चाहिएको छ। त्यो शक्ति नेकपा एमाले बाहेक अरू हुन सक्दैन। अहिले तपाईँले 5 दलीय गठबन्धन त देख्नुभयो नि, एउटा वडामा एक्लै लड्न सक्दैन, एउटा वडामा एक्लै लड्न नसक्ने, एमालेसँग सामना गर्नै नसक्ने। हरेक नेताको भाषण सुन्नुहोस् त, एमाले बलियो छ, एमाले बलियो छ। हिजो सुन्नुभयो होला चित्रबहादुर केसीले एमाले बलियो छ। अस्ति सुन्नुभयो होला प्रचण्डजी शेरबहादुरजीहरूले बोलेको एमाले बलियो छ। त्योभन्दा अघिल्लो दिन सुन्नुभयो होला विराटनगरमा बोलेको एमाले बलियो छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भन्नुभयो प्रधानमन्त्रीले, तपाईँहरूलाई काङ्ग्रेस मन पर्दैन थाहा छ, तपाईँहरूलाई काङ्ग्रेस गतिलो छैन भन्ने तपाईँहरूले थाहा पाइसक्नुभयो, त्यो पनि बुझेको छु। तर गठबन्धन मन पर्दैन त्यो पनि थाहा छ, तपाईँहरूलाई भोट हाल्न मनै छैन गठबन्धन सठबन्धनलाई, मन नलागे पनि भोट चाहिँ हालिदिनुहोस् प्लिज। उहाँले अस्तिका दिन त्यही भन्नुभयो। र किन भोट हाल्ने, मन पर्दैन भने पनि भोट हाल्ने भन्ने कुरा हुन्छ? के माग गरे शेरबहादुर देउवाले? तपाईँहरूलाई काङ्ग्रेस मन पर्दैन, तपाईँहरूलाई भोट हाल्न मन लाग्दैन, शेरबहादुरजी केमा भोट माग्ने भनेर विराटनगर गएपछि सोध्नुहुन्छ, केमा भोट माग्ने अरे, केमा भोट माग्ने अरे, कहाँको उम्मेदवार छ, केमा भोट माग्ने हो थाहै छैन, केमा भोट माग्ने अरे। हामीहरू स्पष्ट छौँ, छर्लङ्ग। भोट केमा तपाईँहरू भन्नुहोस् त, भोट केमा? देशैभरि यही गुन्जन छ, यही गुन्जन। गठबन्धनका नेताहरू कहाँ के भोट माग्नु पर्ने हो, यसरी प्रतिनिधिहरू बसेका छन् भने भोट केमा सूर्यमा भन्न सक्दैनन्, भोट केमा भन्दाखेरि उनीहरू रुखमा भन्न सक्दैनन्, हँसिया हथौडामा भन्न सक्दैनन्, कलममा भन्न सक्दैनन्, किनभने त्यहीँ मारामार होला भन्ने डर। भोट केमा भन्दा एउटाले कलममा भन्छ, अर्काले पेन्सिलमा भन्छ, अर्काले गिलासमा भन्छ, अर्काले रुखमा भन्छ, अर्काले अर्को चिजमा भन्छ, केमा भनिस् अरे भनेर त्यहीँ। अब यस्ता पार्टीले गरी खालान्, यस्ता पार्टीले देश बनाउलान्, यस्ता पार्टीले आफ्नै नातागोता हेर्न भ्याएका छैनन्, तपाईँहरूलाई हेर्लान्। त्यसकारण छोरी उठाए पनि हामीले जसरी उठाउनु नि, जस्तो मन्जु छोरीलाई उठाएको छ, भाइ उठाए पनि यसरी उठाउनु नि, पदम राई, भाइ पदम राई उनलाई उठाए, अर्का छोराछोरीहरूलाई उठाओस्, हो त्यसरी उठाउनु नि छोराछोरी उठाउँदा पनि आफ्नै छोराछोरी। फेरि अचम्म के भने हिजो काठमाडौँमा शेरबहादुर देउवाजीले प्रचण्डकी छोरी रेणु यादवलाई भोट दिनुहोस् भनेको।
के भन्नुभएको त्यो थाहा भएन। रेणु यादवलाई भोट दिनुहोस् भन्नुभयो। रेणु यादव त जसपाको नेता हो। रेणु यादवलाई भोट माग्या हो कि यहाँ रेणु दाहाललाई भोट माग्या हो? चितवनमा भोट माग्या हो कि सप्तरीमा भोट माग्या हो? कहाँको उम्मेद्वार छ, के थरको, के कस्तो मान्छे उम्मेद्वार छ त्यो थाहै छैन। जे होस्, यस्तो अवस्थामा हामी देश बनाउने एउटा सङ्कल्पमा छौँ र यहाँका समस्या, यहाँका सुकुम्बासीका समस्या, यहाँ धनी पूर्जा प्राप्त नगरेका जनताका समस्या, यहाँको भूमिका समस्या, यहाँ विभिन्न प्रकारका समस्याहरू अरू छन्, यहाँका विकासका समस्या, युवाहरूले चाहेका खेल मैदान र स्टेडियमका समस्या, यस्ता कुराहरू मैले बुझेको छु। दिदीबहिनीहरूले चाहेको खानेपानी आए जानाको समस्या, त्यसलाई पुरा गर्ने कुरा, यी कुराहरू मैले बुझेको छु। र म के आग्रह गर्न चाहन्छु यहाँहरूलाई भने, यहाँका बाटाघाटाका समस्यादेखि, नदी नियन्त्रणका समस्यादेखि, अनेक समस्याहरू सुनसरीका डुबानका समस्यादेखि, धरानका मात्रै होइन अन्यत्रका समस्या पनि मैले बुझेको छु। यहाँका पर्यटकीय स्थलहरूको विकास त्यो मैले बुझेको छु। त्यसकारण म आग्रह गर्न चाहन्छु, धरान नगरपालिकाको विकास तपाईँहरूलाई म भन्न चाहन्छु, विकासको जिम्मा म लिन्छु, तर तपाईँहरूले विकासको निम्ति योजना पठाएपछि, विकासका निम्ति बजेट पठाएपछि त्यो त हामी पठाउँछौँ, तर यहाँ स्थानीय तवरमा त्यसलाई सदुपयोग गर्ने र ठिक ढङ्गले प्रयोग गर्दै अगाडि विकासको कामलाई बढाउने त्यस्ता प्रतिनिधि पनि चाहिन्छ नि। त्यसकारण मेरो आग्रह छ, मन्जुलाई भोट दिनुहोस्, पदम लिम्बूलाई भोट दिनुहोस्। विकासको जिम्मा भोट दिने तपाईँहरूको काम, जिताउने उहाँको काम, धरान नगरको विकास मेरो जिम्मा। साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, ढुक्क भएर यस विजय अभियानलाई तपाईँहरूलाई अनौठो लाग्ला, केपी ओलीले जिम्मा लिन्छु भन्छ धरानको विकासको, देशैभरिको विकासको जिम्मा लिन्छु भन्ने केपी ओलीले, देशैभरिको विकासको जिम्मा लिन्छु भन्ने नेकपा एमाले धरान नगरपालिकाको विकासको जिम्मा लिँदैन होला? देशकै विकास गर्छु भन्छ भने शिक्षाको विकास गर्दैन होला, स्वास्थ्यको विकास गर्दैन होला, बाटाघाटाको पुलको विकास गर्दैन होला? विकास गर्छ। र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यी पक्षहरूलाई तपाईँहरूले अवश्य बुझ्नु भएको छ, हृदयङ्गम गर्नुभएको छ र अगाडि बढ्नुहोस्। आज केही साथीहरू, खास गरेर मारवाडी समुदायका साथीहरू र अरू साथीहरू पनि नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। म उहाँहरूलाई नेकपा एमालेमा स्वागत गर्न चाहन्छु। यो पार्टी सबै जात, जाति, भाषा, धर्म, संस्कृति, सभ्यता, सबै अनेक पेसा व्यवसाय, सबै भाषाभाषीका जनताको साझा पार्टी हो। सबै पेसा व्यवसाय गर्ने साथीहरूको, दाजुभाइ दिदीबहिनीहरूको साझा पार्टी हो। सम्पूर्ण नेपालीहरूको साझा पार्टी हो। त्यसकारण यो सनातनवालाहरूको, जैनहरूको, हिन्दू भन्ने, क्रिस्चियन भन्ने, बुद्धिस्ट भन्ने, धर्म आफ्नो कुरा हो, तर मुन्दुम भन्ने सबै जनताको यो साझा पार्टी। यो कुनै एउटा जातीय सङ्गठन होइन, यो कुनै धार्मिक सङ्गठन होइन, यो एउटा सम्प्रदाय विशेषको सङ्गठन होइन। सबै जाति, सबै भाषा, सबै धर्म, सबै संस्कृतिका जनताको साझा पार्टी हो। सबैका हितहरूको प्रतिनिधित्व गर्ने पार्टी हो। सबै जनतालाई हेर्ने पार्टी हो। सिँगै देशको विकास गर्ने पार्टी हो। त्यसकारण यस पार्टीमा आएर तपाईँहरू अर्को पार्टीमा होइन, आफ्नै पार्टीमा बल्ल आइपुग्नु भएको छ आज। त्यसकारण चिन्ता मान्न पर्दैन। कसैले धम्काउला, मैले अघि नै भने धम्कीहरू माकाफुइँ भने नि मैले, बाँदरले रुखका हाँगामा बसेर हल्लाएर फुर्ती गरे जस्तै मात्रै, त्यसले केही गर्नेवाला छैन। उही रुखको हाँगो हल्लाएर कार कार कुरकुर गरेर धाक लगाउने माकाफुइँ हो त्यो। यस्ता धक्कु लगाउनेहरूका माकाफुइँले हुन्थ्यो भने आज नेकपा एमाले यसरी ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल जस्तो बाधा व्यवधान अनेक चुनौतीहरूको सामना गरेर हामी चुनौतीलाई पनि चुनौती दिएर अगाडि बढ्ने पार्टी हौँ। चुनौतीलाई चुनौती दिएर अगाडि बढ्छौँ, व्यवधानहरू पन्चाएर अगाडि बढ्छौँ। र आजको समयमा हाम्रो व्यवधान यो देश बिगार्ने, देशको विकासलाई रोक्ने 5 दलीय गठबन्धन हो, त्यसलाई पन्चाउनु परेको छ र देशलाई अगाडि बढाउनु परेको छ। यो काम एमालेमा सबै सरिक भएर एमालेमा आएर मात्रै गर्न सकिन्छ। अहिलेसम्म पनि विभिन्न पार्टीमा अल्मलिएर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस्, एमाले तपाईँको पार्टी हो, यो देश बनाउने सङ्कल्प बोकेको पार्टी हो। तपाईँ हामी सबै मिलेर यो देश बनाउने अभियानमा, महाअभियानमा अगाडि बढौँ। पहिलोपल्ट मतदान गर्दै गर्नुहुने युवा मतदाता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ पहिलोपल्ट राजनीतिक अभ्यास, मतदानको अभ्यास, सार्वभौम जनताले दिने फैसलाको अभ्यास गर्दै हुनुहुन्छ, पहिलोपल्टै गल्ती नगर्नुहोस्, सूर्य चिन्हमा मतदान गर्नुहोस्। चाहे हरेक धर्ममा सुरु हुन्छ सूर्य प्रार्थनाबाट। हरेक धर्मका हरेक मन्त्रहरू सुरु हुन्छन् सूर्य मन्त्रणाबाट। अर्थात् ओम शब्दको अर्थ खोज्नुभयो भने जुनसुकैमा जानुहोस् ओम पहिले आउँछ। क्रिस्चियनिटीमा नआउला, अरूमा प्राय ओम आउँछ। यो सबै सूर्यबाट उत्पत्ति भएको छ। अर्थात् नेकपा एमालेको चिन्ह सजिलो छ। यसपल्ट निर्वाचन आयोगले काङ्ग्रेसलाई सजिलो पार्दिनका लागि रुख त हरियो हुन्छ, त्यसकारण रुखलाई हरियो पार्न हाम्रो सूर्यलाई पनि हरियो बनाएको छ। मतपत्र यस्तो रातो देख्नुहुन्न तपाईँहरूले, हरियो बनाएको मतपत्र देख्नुहुन्छ। हरियो बनाए पनि पहिलो लाइनमा हुन्छ सूर्य, पहिलो लाइनमा, किनभने यो देशको प्रमुख पार्टी हो। प्रमुख पार्टी भएको हुनाले यो पहिलो लाइनमा हुन्छ। एउटा, दोस्रो, तेस्रो सूर्य पहिलो लाइनमा तेर्सै देब्रेबाट सुरु भएर दाहिनेतिर जान्छ। अन्तिम कोठामा दुईटा सूर्य हुन्छ। दुईटा सूर्यमा पनि एउटा मात्रै छाप लाउने हो पल्लापट्टि। त्यसै कारण हामी भन्ने गर्छौँ 8 सूर्य 7 6, 8 सूर्य 7 6। अरू नारा चाहिँ तपाईँहरूले लाउनुहोस् त, 8 सूर्य 7 6। नेकपा एमाले जिन्दाबाद, अरू गठबन्धन सठबन्धन पत्ता छ। त्यही होइन सबै। मैले हिजो रौतहटमा बोल्दाखेरि भनेको थिएँ, नेपाली कङ्ग्रेसका कार्यकर्ता साथीहरूलाई भनेको थिएँ, कुन मनले बस्या होला बिचराहरू काङ्ग्रेस भनेर अहिलेसम्म कुन मनले बस्या होला। सहानुभूति छ मेरो। अहिले पनि सोध्नुहोस् न, घरमा गएर हजुरबा हजुरआमालाई सोध्नुहोस्, बा आमालाई सोध्नुहोस् त भोट केमा भनेर, सबैले भनिहाल्छ। त्यहाँ घरमा गएर काङ्ग्रेसका साथीहरूले सोध्नुहोस् त, आमा बालाई सोध्नुहोस्, हजुरबा हजुरआमालाई भोट केमा भन्नुहोस् त, सूर्यमा भनिदिइहाल्छ। अझ तपाईँका ससाना बालबालिकालाई सोध्नुहोस् त, बाबु नानु भोट केमा भनेर सोध्नुहोस् त, सूर्यमा भनेर कराइहाल्छ। अनि उसैलाई भन्नुहोस्, त्यही बच्चालाई भन्नुहोस् I love you भन्यो भने उसले के विवाह भनेर थपिदिन्छ। काङ्ग्रेस पनि हैरान छ, I love you भनेर बच्चालाई भन्ने बित्तिकै थप्दिहाल्छ उसले। अनि बच्चाले बुझ्छ, घर बसेका अशक्त ज्येष्ठ नागरिकहरूले बुझ्छन्, अनि कार्यकर्ता भएर अब यो ओइलाएर चारवटा टेकोले टेकाएको रुख बोकेर, रुख त जङ्गलमा हुन्छ, छँदैछ नि, जङ्गलमा रहन दिउ न त्यसलाई। सूर्य जस्तो जहाँ पनि पुग्ने त होइन नि त, सूर्य त यहाँ पनि पुगेको छ, यहाँ पनि पुगेको छ, यहाँ। रुख त जङ्गलमा हुन्छ, रुखलाई जङ्गलतिर, सूर्यलाई गाउँघर सहरतिर। अबको समय त्यो। म फेरि एकपल्ट आग्रह गर्न चाहन्छु यहाँहरूलाई, मन्जु भण्डारी, पदम सुब्बा लिम्बू उहाँलाई र उहाँहरूले नेतृत्व गरेको वडाध्यक्षहरूको 20 वडाको टिम, सिङ्गो टिमलाई विजय बनाएर पठाइदिन म सबैमा फेरि एकपल्ट आग्रह गर्न चाहन्छु। हामीलाई मोरङमा फेरि दुईटा कार्यक्रम छ, ती कार्यक्रमहरूमा पुगेर ती कार्यक्रमहरू भ्याएर फेरि काठमाडौँ फर्किनु पर्नेछ। तपाईँहरूले मेरो प्रवचन नसुनेको पनि छैन, मन्तव्य नसुनेको पनि छैन। दिनै पछि म 2-3 ठाउँ 4 ठाउँ बोलिराखेकै छु। त्यसकारण मेरा कुराहरू तपाईँहरूले बुझ्नै भएको छ। मैले धेरै कुरा भन्नुपर्छ जस्तो लाग्यो। ठिक छ, साथीहरूले मलाई केही पुरातात्विक महत्त्वका यहाँ के दरबार, कुवालुङ दरबार, विजयपुर आदिको कुरा सम्झाउनु भएको छ। सम्पूर्ण पुरातात्विक महत्त्वका भुइँचालोले भत्काएका समेत हामीले जस्ताको तस्तै बनाउँदै हिँडेका छौँ, बनाएका छौँ। जनताका घर भत्काएका 7 लाख घरहरू बनाएर जनतालाई हस्तान्तरण गरेका छौँ। जससँग घर छैन तिनीहरूलाई जनता आवास अन्तर्गत आवास बनाएर दिने गरेका छौँ। जस्ता पाता नभएर फुस्का छाना भएकालाई तत्काल जस्ता पाता उपलब्ध गराएर फुस्का छाना हटाउन सहयोग गरेका छौँ। यस्ता अनेक कार्यक्रमहरू हामी सञ्चालन गरिरहेका छौँ र पुरातात्विक महत्त्वका हाम्रा सभ्यता, हाम्रा संस्कृति, हाम्रा धार्मिक स्थलहरू, हाम्रा सम्पदाहरूको सुरक्षा र तिनको अद्यावधिकरण, तिनलाई कसरी सुरक्षित गर्ने र विकसित गर्ने त्यो काममा एमाले लागेको छ। यसमा लाग्छ नै, मैले अरू धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। त्यसकारण हामी अरू ठाउँमा पनि जानुपर्ने भएको हुनाले म संक्षिप्तमा यति कुरा राख्दै नेकपा एमालेको विजय, तपाईँहरूले दिएको मतको परिणाम म दुईटै कान थापेर सुनिराखेका हुन्छु। धरानले 20 वडा समेत मेयर उपमेयर सबैलाई विजयी बनाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। सबैमा सुस्वास्थ्य, सुख समृद्धि, उन्नति प्रगतिको कामना गर्दै सबैमा शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ। आजको कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय अध्यक्ष कमरेड केपि शर्मा ओली, उहाँले हामीलाई अत्यन्त महत्त्वपूर्ण सम्बोधन गरिसक्नु भएको छ। म श्रद्धेय अध्यक्ष कमरेडलाई प्रेस चौतारी सुनसरीको तर्फबाट मायाको चिन्हसहित सम्मान पत्र प्रदान गर्ने कार्यक्रम रहेको हुँदा म यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि प्रेस चौतारी सुनसरीका अध्यक्ष सुभद्रा प्याकुरेललाई अनुरोध गर्दै म आज कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय अध्यक्ष कमरेड केपि शर्मा ओलीलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, नेकपा एमाले अब देशव्यापी रूपमा अगाडि बढिरहेको छ। यो नेकपा एमालेको अग्रगतिलाई अब कसैले पनि रोक्न सक्दैन। अब यो देशको प्रगति र समृद्धिको साधक भनेको नेकपा एमाले हो। अब यो देशमा नेकपा एमालेको विकल्प भनेको नेकपा एमाले मात्रै हो। त्यसो भएको हुनाले नेकपा एमालेमा प्रवेशको लहर देशव्यापी रूपमा रहिरहेको सन्दर्भमा केही साथीहरूलाई अघि श्रद्धेय अध्यक्ष कमरेडले पार्टी प्रवेश गराउनु भएको छ भने उहाँको व्यस्तताको कारण उहाँ अहिले हामीबाट यहाँबाट बिदा हुँदै हुनुहुन्छ। म सम्पूर्ण उपस्थित जनसमुदायलाई श्रद्धेय अध्यक्ष कमरेडलाई गडगडाट तालीका साथ बिदाई गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। म यसपछि पार्टी प्रवेशका कार्यक्रम र अन्य वक्ताहरूको सम्बोधन पनि रहेको हुँदा म सम्पूर्ण उपस्थित महानुभावहरूलाई बसेर कार्यक्रममा रहिरहेर हाम्रा उम्मेद्वारहरूको मन्तव्य समेत सुनिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।